आज म तपाईहरुलाई खान्जीको पार्ट 8 को बारेमा प्रिपरेसन गराउन गइरहेको छु। पार्ट 8 प्रिपरेसन गर्नुभन्दा अगाडि पार्ट 7 को पूर्ण प्रिपरेसन गर्नेछौँ। नयाँ हुनुहुन्छ भने तपाईहरुलाई खान्जीको पार्ट 1 देखि भिडियो हेर्नका लागि डिस्क्रिप्सनमा राखेको छ, त्यसमा गएर हेर्न सक्नुहुनेछ, किनकि तपाईहरुले एकैचोटि पार्ट 8 पढ्दाखेरि त्यति बुझ्नु हुँदैन। ल अब आउनुहोस् हामी पार्ट 7 को केही रिभिजन गरौँ। इचीमा निकु भनेको मासु, नि साकाना, सान हाना, योन च्या ओच्या, गो उमा, रोकु उसी, नाना टोरी, हाची मोन्जी, क्यु सेइबुचु, जिउ गिउनिकु, जिउ इची निहोन्च्या, जिउनी बुन, बुन भनेको सेन्टेन्स। यसरी चाहिँ तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। 1 मा बास्या, बास्या भनेको ठेलागाडा भनेर भनेको थियो। निमा याकी जाकाना, थ्रीमा योमिमोनो, योनमा खाइमोनो। यो मोनोको खान्जी अगाडि यसमा ताबे मोनो पनि आउँछ, तपाईहरुले त्यो याद गर्नुहोला। गोमा हेरौँ, खाबिन नि हाना ओ इरेमास। खाबिन भनेको गमलामा फुल राख्छु, इरे भनेको राख्छु अथवा हाल्छु भन्न खोजेको। त्यसै गरी रोकुमा हेरौँ, निकुया दे टोरिनिकु ओ खाइमासिता। मासु पसलमा कुखुराको मासु किनेको थिए भन्ने अर्थ लगाइएको छ। त्यसै गरी 7 मा हेरौँ, दाइगाकु दे कोनो खान्जी ओ नाराइमा। युनिभर्सिटीमा यो खान्जी भनेको हो, यो तपाईले पढिसक्नु भएको छ। यो खान्जी भन्दाखेरि यो र यो खान्जी आउने गर्दछ। युनिभर्सिटीमा सिक्छु, यो खान्जी सिक्छु भन्न खोजेको छ। हाचीमा हेरौँ, वाटासी वा निहोन च्या गा सुकी देसु। मलाई ग्रिन टी मनपर्छ। निहोन च्या भनेको ग्रिन टी। मोरी नो नाका नि कोटोरी गा इमास। चिसाको खान्जीलाई ओनीमा को भनेर भनिन्छ भने टोरीको खान्जीलाई यहाँ टोरी नै भनेर उच्चारण गरिन्छ। कोटोरी भनेको स्मल बर्ड्स हो। त्यसै गरी जिउमा हेरौँ, निहोनजिन वा साकानाया कोमेगा सुकी देसु। जापानिजहरू माछा र चामल मन पराउँछन् भन्ने अर्थ लगाएको छ। त्यसै गरी हामी अर्को खान्जी हेर्छौँ, जस्तै 61 नम्बरमा हेरौँ, आनो कोवेन नि हाना गा ओइ देसु। कोवेन भनेको पार्क, ऊ त्यो पार्कमा फुल धेरै छ भन्न खोजेको छ। यो ओइको खान्जी हो। 62 नम्बरमा हेरौँ, इन्टरनेट दे निहोन नो हानाबी ओ मिमासिता का। हाना अनि बी भनेर पढिसक्नुभयो, फायरवर्क्स भनेर। इन्टरनेटमा जापानको फायरवर्क्स हेर्नुभयो भनेर क्वेसन गरेको छ। यो मिरुको खान्जी हो। त्यसै गरी 63 नम्बरमा हेरौँ, च्योटो किस्सातेन दे यासुमिमासु। यो किस्सातेनको खान्जी हो। कफी सप तपाईले यो पढिसक्नु भएको छ। च्योटो किस्सातेन दे यासुमिमासु, एकछिन कफी सपमा आराम गरौँ भन्न खोजेको छ। त्यसै गरी 64 नम्बरमा हेरौँ, ओच्या वा इकागा देसु का। चिया कस्तो होला, चिया दिँदा कस्तो होला भन्न खोजेको छ। त्यसै गरी 65 नम्बरमा हेरौँ, निकुया दे टोरिनिकु टो गिउनिकु ओ खाइमासिता। मासु पसलमा टोरिनिकु चिकन र गिउनिकु भनेको गाईको मासु खाउको खान्जी किनेको थिए अथवा किने भन्न अर्थ लगाएको छ। त्यसै गरी 66 नम्बरमा हेरौँ, बुनगाकु गा सुकी देसु का। बुनगाकु भनेको साहित्य, लिटरेचर भनेर बुझिन्छ। साहित्य मनपर्छ भनेर प्रश्न गरेको छ। त्यसै गरी अर्को हेरौँ 67 नम्बरमा, इची पेजी कारा गो पेजी मादे गोजिउ इची जी खान्जी गा आरिमासु। एक पेजदेखि 5 पेजसम्म 51वटा अक्षर क्यारेक्टर खान्जीहरू छ भनेर भन्न खोजिएको छ।
68 नम्बरमा हेरौँ, निमुचु गा ओमोइ देसु ने, ओमोइ भनेको गरौँ, सामान गरौँ छ है। त्यसै गरी 69 नम्बरमा हेरौँ, वाटासी वा खाइमोनो ओ सिताइ देसु कारा हायाकु इकिमास्यो। म खाइमोनो भनेको सपिङ गर्न चाहने भएकाले सिताइ देसु कारा, हायाकु भनेको छिटो, हायाले कुगाराको हायाकु जाउँ भनेर भन्न खोजेको छ। त्यसै गरी 70 नम्बरमा हेरौँ, नोमी मोनोया, नोमी नोमु खान्जी, नोमी मोनोया टाइबेमोनो नाडोगा आरिमासु का, पिउने कुरा र खानेकुरा आदि छ, नाडो भनेको आदि, यसरी चाहिँ भन्न खोजेको छ। त्यसै गरी 71 नम्बरमा हेरौँ, निहोन नि गिउनिकु ओ ताबेमासु, जापानमा गाईको मासु खान्छन् भनेर अर्थ लगाएको छ। त्यसै गरी 72 नम्बरमा हेरौँ, गिउनिकु ओ खाट्टे किटे कुदासाई, गिउनिकु भनेको गाईको दुध, खाऊ खान्जी खाट्टे किटे कुदासाई किनेर आउनुहोस्। त्यसै गरी 73 नम्बरमा बारिकी गा आबुनाइ देसु यो, उमाको खान्जी र चिकारा खान्जी आएमा बारिकी भनेर बुझिन्छ। बारिकी भनेको घोडाको पावर खतरा हुन्छ भनेर अर्थ लगाएको छ। त्यसै गरी 74 नम्बरमा हेरौँ, यासान वा उमाटो टोरिटो दोचिरागा सुकी देसु का, यासीलाई घोडा र चरामा कुन चाहिँ मन पर्छ, यसरी अर्थ लगाएको छ। त्यसै गरी हामी हेरौँ 75 नम्बरमा साकाना यादे साकाना ओ खाइमासिता, माछा पसलमा माछा किने भनेर अर्थ लगाएको छ। यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। ल अब हामी हेरौँ युनिट 2, युनिट 2 भनेको युनिट 2 लेसन 8 को खान्जीहरू हेर्दैछौँ पार्ट 2 मा। जस्तै 76 नम्बरमा हेरौँ, यो आटारासीको खान्जी हो। यसको स्टेपहरू यहाँ देख्न सक्नुहुन्छ, राम्रोसँग प्र्याक्टिस गर्नुहोला। यसलाई हामी कुनैमा आटारासी भनेर भन्छौँ भने कुनैमा यसलाई सिन भनेर भन्छौँ। त्यसै गरी यो खान्जी र यसको पछाडि सिई आएमा बल्ल आटारासी भनेर उच्चारण गरिन्छ। यो खान्जीलाई मात्र आटारा मात्र भनिरहेछ भनेर बुझ्नुहोला। आटारासी, यो खान्जीको पछाडि सिई जोडिएमा बल्ल आटारासी भनेर बुझिन्छ। आटारासी भनेको न्यू, नयाँ। त्यस पछाडि आटारासी खान्जी र कुरुमाका खान्जी आएमा आटारासीलाई ओनियोमीमा सिन भनेर भनिएको छ, त्यही भएर सिन अनि यसको ओनियोमी स्या, सिनस्या भनेको न्यू कार, नयाँ कारलाई हामी आटारासी नो कुरुमा नभनिकन सिनस्या भनेर भन्दछौँ। त्यसै गरी हामी हेरौँ आटारासीको खान्जी र किकुको खान्जी, भर्बको किकुको खान्जी हो यो। यो आएमा सिन अनि बुन, सिनबुन भनेर भन्छौँ। सिनबुन भनेको पत्रिका, न्युज पेपर। त्यसपछि आटारासी र नेनको खान्जी आएमा सिन अनि नेन, सिननेन भनेको न्यु इयर, नयाँ वर्षलाई हामी सिननेन भनेर भन्ने गरिन्छ। सिननेन ओमेदेटो गोजाइमासु भनेर नयाँ वर्षको शुभकामना भनेर भन्ने गरिन्छ। 77 नम्बरमा फुरुईको खान्जी, कुनैमा हामी फुरुई भन्छौँ भने ओनियोमीमा को भनेर भन्ने गरिन्छ। यसको स्टेप पनि यहाँ हेर्न सक्नुहुन्छ, राम्रोसँग प्र्याक्टिस गर्नुहोला। त्यसै गरी फुरुईको खान्जीमा यो खान्जीको पछाडि इ जोडेमा मात्र बल्ल फुरुई भनेर भन्नुपर्ने हुन्छ। फुरुई भनेको पुरानो। त्यसै गरी नाकाको खान्जी, फुरुईको खान्जी र कुरुमाको खान्जी आएमा नाकाको खान्जीलाई हामी च्यु भनेर ओनियोमी पढेका छौँ, च्यु, अनि यसको ओनियोमी को, अनि यसलाई स्या, च्युको स्या भनेको second hand car, second hand कारलाई चाहिँ च्युको स्या भनेर भनिन्छ। त्यसै गरी फुरुईको खान्जी र होनको खान्जी आएमा फुरुहोन भनेर भनिन्छ। फुरुहोन भनेको युज बुक, प्रयोग गरिरहेको बुक भनेर बुझिन्छ। अर्को हेरौँ 78 नम्बरमा नागाईको खान्जी, यसलाई हामी कुनैमा नागाई भनेर भन्छ भने ओनियोमीमा च्योउ भनेर उच्चारण गरिन्छ, जसको अर्थ लङ, इल्डेस्ट, चिफ भनेर बुझिन्छ। जस्तै यहाँ हेरौँ, यो खान्जीलाई मात्र नागा र अन्तिममा इ आएमा इ बल्ल नागाई भनेर भनिँदो रहेछ। नागाई भनेको लामो। त्यस पछाडि नागाईको खान्जी र यो नोको खान्जी, यो छुट्टै खालको खान्जी हो, यो पछि पढ्नुहुन्छ। यसलाई चाहिँ नागानो भनेर उच्चारण गरिन्छ। नागानो भनेको प्रिफेक्चरको नाम, मतलब अञ्चलको नाम हो जापानकै। त्यसपछि अर्को हेरौँ, नागाईको खान्जी र ओटोको खान्जी आएमा यसलाई नागाईलाई हामी ओनिमा च्याउ भनेर भनेका छौँ भने च्याउ अनि यसलाई नान पनि भनेर भनिन्छ। च्याउ नान भनेको the eldest सन, ठुलो छोरा भनेर बुझिन्छ। गाकुको खान्जी र नागाको खान्जी आएमा गाकु अनि च्याउ, गाकु च्याउ भनेको प्रेसिडेन्ट भनेर बुझिन्छ। अर्को हेरौँ 79 नम्बरमा मिजिकाईको खान्जी। यसको अर्थ सर्ट, कुनैमा हामीले मिजिकाई भनेर भन्छ भने ओनीमा यसलाई डान भनेर भन्ने गरिन्छ। यसको स्टेप यहाँ हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि यो खान्जीको पछाडि अन्तिममा ई आएमा बल्ल मिजिखाई भनेर उच्चारण गरिन्छ। मिजिकाई भनेको छोटो हो। त्यस पछाडि मिजिकाईको खान्जी र जी अनि कानको खान्जी आएमा, जी अनि आइडीको खान्जी आएमा टान जिकान भनेर भनिन्छ। टान जिकान भनेको सर्ट टाइम, छोटो समयको टान जिकान भनेर भनिरहेछ। त्यस पछाडि मिजिकाईको खान्जी र ओकीको खान्जी आएमा टान डाई भनेर भनिन्छ। टान डाई भनेको जुनियर कलेज भनेर बुझिन्छ। 80 नम्बरमा हेरौँ टाकाईको खान्जी। यसलाई कुनैमा टाकाई भनेर भनिन्छ भने ओनीमा कौ। यसको स्टेपहरू यहाँ हेर्न सक्नुहुन्छ। यो खान्जीको पछाडि ई आएमा बल्ल टाकाई भनेर भन्नुपर्ने हुन्छ। टाकाई भनेको अग्लो अथवा महँगो भनेर बुझिन्छ। टाकाईको खान्जी र हाँसी, यो छुट्टै खालको खान्जी हो, टाकाहासी भनेर बुझिन्छ। टाकाहासी भनेको जापानिज नेम, जापानिज मान्छेको नाम हो। त्यस पछाडि टाकाईको खान्जी र यो छुट्टै खालको खान्जी आएमा कौ भनेर भनिन्छ यसलाई। कौ कौ, यसलाई पनि कौ, यसलाई पनि कौ, कौ कौ भनेको हाई स्कुल। त्यस पछाडि टाकाईको खान्जी र यो खान्जी आएमा कौ सोकु भनेर भनिन्छ। कौ सोकु भनेको हाई स्पिड। अर्को हेरौँ 81 नम्बरमा यासुईको खान्जी। कुनैमा यसलाई यासुई भनेर भनिन्छ भने ओनीमा आन भनेर भनिन्छ। यो खान्जीको पछाडि अन्तिममा ई आएमा बल्ल यासुई भनेर भन्नुपर्ने हुन्छ। यासुई भनेको सस्तो। यासुईको खान्जी र अर्को यस्तै छुट्टै खालको खान्जी आएमा यासुईलाई हामी आन पनि भन्ने गरेका छौँ भन्छ यहाँ ओनीमा त्यसलाई आन अनि सिन। आन सिन भनेको टु बी रिलिफ, मतलब ढुक्क महसुस गर्नु भन्न खोजेको हो। यासुई खान्जी र उरुको खान्जी आएमा यसको पछाडि री भनेर जोडिएमा मात्र बल्ल यासु उरी भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यासु उरी भनेको बार्गेन सेल, सेल गर्ने बेलामा बार्गेनिङ गर्नेलाई चाहिँ यासुरी भनेर भनिन्छ। जस्तै यो यासुईको खान्जी र यो यस्तो खालको खान्जी आएमा आनजेन भनेर भनिन्छ। आनजेन भनेको सुरक्षित हो। यो नाकिसी भएकोले ना जोडिएको भनेर बुझ्नुहोला। 82 नम्बरमा हेरौँ हिकुईको खान्जी। यसलाई कुनैमा हिकुई भनेर भनिन्छ भने उनीमा टेई। यो खान्जीको पछाडि अन्तिममा ए आएमा हिकुई बल्ल हिकुई भनेर भनिन्छ। हिकुई भनेको होचो। त्यसपछि यो खान्जी र यस्तो खालको खान्जी आएमा टेई ओन, टेई ओन भनेको लो टेम्परेचर भनेर बुझिन्छ। त्यसपछि हिकुईको खान्जी र सीताको खान्जी आएमा टेइका भनेर बुझिन्छ। टेइका अनि पछाडि बल्ल सुरु जोडीको भबमा गएर टेइका सुरु भनेको to fall, to go down, तलतिर झर्नु भनेर बुझिन्छ। अब हेरौँ 83 नम्बरमा निचे खान्जी अनि यस्तो खालको खान्जी आएमा यो डार्क, कुनैमा यसलाई कुराई भनेर भनिन्छ भने कुनैमा आन भनेर भनिन्छ। कुराई भनेको अँध्यारो। जस्तै हेरौँ यो खान्जीको पछाडि अन्तिममा ई आएमा बल्ल कुराई भनेर उच्चारण गरिन्छ। कुराई भनेको अँध्यारो हो। त्यस पछाडि कुराईको खान्जी र यो सिचु, यो यस्तो खालको खान्जी आएमा आन सिचु भनेर बुझिन्छ। आन सिचु भनेको डार्क रुम, अँध्यारो रुमलाई आन सिचु भनेर भनिन्छ। अर्को हेरौँ 84 नम्बरमा दुईवटा टाटा लेखेको छ लेख्न त, तर यो ओईको खान्जी हो, मेनी मच भनेर बुझिन्छ। ओनीमा यसलाई टा भनेर बुझिन्छ। जस्तै यो खान्जीको पछाडि अन्तिममा ई आएन बल्ल ओई भनेर भन्ने गरिन्छ। यो खान्जी र अन्तिममा ई आएमा बल्ल ओई भनेर भन्ने गरिन्छ। ओई भनेको धेरै भनेर अर्थ लगाइन्छ। त्यसै गरी यो खान्जी र यस्तो खालको खान्जी आएमा तपाईँहरूलाई म जुम गरेर देखाउँछु। यो खान्जी र यस्तो खालको खान्जी आएमा माथिपट्टि रुख, त्यसपछि ओन्ना, त्यसपछि यो छुट्टै खालको खान्जी आएको छ, यो आएमा तासु भनेर बुझिन्छ। तासु भनेको लार्ज नम्बर, ठुलो नम्बर भनेर बुझिन्छ। त्यसपछि अर्को हेरौँ, ओको खान्जी र अथवा सुकुनाइको खान्जीमा टास्यौ, टास्यौ भनेको मोर अर लेस, धेरै अर थोरै भन्ने अर्थ लाग्छ भनेर भन्छ। त्यसै गरी 85 नम्बरमा हेरौँ, सुकुनाई अथवा सुकुसीको खान्जी थोरै भनेर बुझिन्छ यसको अर्थ। यसलाई कुनैमा सुकुनाई र सुकुसी दुवै आउँछ, कुनैमा स्यौ भनेर उच्चारण गरिन्छ। जस्तै यहाँ हेरौँ, यो खान्जीको पछाडि नाइ आएमा बल्ल सुकुनाई भनेर भनिन्छ। सुकुनाई भनेको थोरै हो। त्यसै गरी यतापट्टि हेरौँ, यो खान्जीको पछाडि सी आएमा सुकोसी भन्ने अर्थ लाग्छ। बल्ल सुकोसी, सुकोसी भनेको यो पनि थोरै नै भन्न खोजेको हो। त्यसै गरी सुकोसीको खान्जी र नेनको खान्जी आएमा स्यौनेन भनेको बोय। सुकुनाईको खान्जी र ओन्नाको खान्जी आएमा स्यौज्यौ भनेर भनिन्छ। स्यौज्यौ भनेको गर्ल। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सायोनारा।